नमस्कार, हार्दिक स्वागत छ दर्शकवृन्द दराई मिडिया हाउसमा। सूर्यविनायकदेखि धुलिखेलसम्मको सडक खण्ड बीच पर्ने साँगादेखि धुलिखेलसम्मको सडकको अवस्था कस्तो छ भनेर चाहिँ हामी देखाउन गइरहेका छौँ। र साँगादेखि धुलिखेलको अवस्था अहिले भिडियोमा जो देखिराख्नु भएको छ, निर्माण कार्यहरू तीव्र गतिमा बढिरहेको छ र सडकको अवस्था राम्रो हुँदैछ। सूर्यविनायक धुलिखेल सडक खण्डलाई 6 लेनमा बनाउने कार्य भइरहेको छ। यो परियोजना 2023मा सुरु भएको थियो र यसको 36 महिनाभित्र काम सम्पन्न गर्ने लक्ष्य लिएको छ। जनवरी 2025 सम्ममा काम 33% काम सकिएको छ भने यो बाटो निर्माणको क्रममा यात्रा गर्दा ढिला सुस्ती हुन सक्छ, बाटोमा समस्या पर्न सक्छ, त्यसैले समय अलिकति निकालेर हिँड्नुपर्ने अवस्था देखिन्छ। किनभने यो बाटो सूर्यविनायकदेखि धुलिखेलको यात्राको समय भनेको 30 मिनटको हो, तर निर्माणको कारणले गर्दाखेरि चाहिँ अलिकति ढिलो हुन सक्छ, त्यसैले समय निकाल्नुहोला। बनेपा बजार चोक काभ्रे पलाञ्चोक जिल्लाको बनेपा नगरपालिकामा अवस्थित एक प्रमुख व्यापारिक केन्द्र हो। यो चोक बनेपा नगरको मुटु नै मानिन्छ। स्थानीय तथा आगन्तुकहरूको लागि किनमेल, व्यापार, सामाजिक गतिविधिको लागि केन्द्रबिन्दु बनेको छ। यो बनेपा बजार चोक काठमाडौँ उपत्यकादेखि 25 किलोमिटर पूर्वमा पर्दछ र काठमाडौँदेखि लगभग 1 घन्टाको बाटो सार्वजनिक सवारी साधनमा चढेर 1 घन्टाको बाटो मानिन्छ। र यस क्षेत्रमा विभिन्न किसिमका पसलहरू, बैंक, रेस्टुरेन्ट, व्यावसायिक प्रतिष्ठानहरू छन् यो बजारमा। यो क्षेत्र ऐतिहासिक सांस्कृतिक रूपमा पनि धनी भएको बजार हो, जहाँ परम्परागत नेवारी वास्तुकला, संस्कृति झल्किने सामग्रीहरू देखिन्छ।
अब सुरु भयो धुलिखेल बजारको एरिया। यो एरियामा सडक कालोपत्रे हुनको लागि तयारी अवस्थामा चाहिँ यहाँबाट सुरु भएको छ। सूर्यविनायक जाने बाटो भयो भनेपछि अब यतातिर यो हेर्दै हुनुहुन्छ, यता चाहिँ धुलिखेल साइड पर्यो। धुलिखेल साइडमा पुरै कालोपत्रेको लागि रेडी हालतमा राखिएको छ। यहाँ जति गर्नुपर्ने कामहरू सब भइसकेको छ र गिटी बालुवा मिलाएर यसरी चाहिँ तिरपालले छोपेर राखिएको छ। यो एकदम रेडी हालतमा छ। अन्तिम चरणमा चाहिँ काम भइरहेको छ, यो चाहिँ हामी देख्न सक्छौँ। र योभन्दा साइडको लेनबाट चाहिँ सवारी साधनहरू आवजात भइरहेको छ। त्यो भागमा कालोपत्रे गर्न लागि छैन अहिले तत्कालको लागि। अहिले सबैभन्दा पहिले बिचको सडकमा कालोपत्रे गर्ने जमर्को गरिएको छ र त्यही अनुसार काम चाहिँ अगाडि बढाइएको छ। धुलिखेल बजार लगभग पिचको नजिक पुगेको देखिन्छ। धुलिखेल बजार काभ्रेपलाञ्चोक जिल्लाको धुलिखेल नगरपालिकामा अवस्थित एउटा चाहिँ ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको बजार हो। यहाँ परम्परागत नेवारी वास्तुकलाहरूले सजिएको सामानहरू पाउन सकिन्छ, सांस्कृतिक सम्पदाहरू पाउन सकिन्छ। यहाँ मन्दिर, मठ मन्दिरहरू छन् र धुलिखेल बजार काठमाडौँ उपत्यकाबाट करिब 30 किलोमिटर पूर्वी दक्षिण भागमा पर्दछ र यो धुलिखेल बजार बीपी राजमार्ग र अरनिको राजमार्गको सङ्गम स्थल भएको कारणले यो धुलिखेल बजार अति नै नाम चलेको बजार हो। यो ठुलो बजार त छैन तर नाम चलेको बजार हो र यहाँ पर्यटकहरू घुम्न आउनु पनि अति नै मन पराउँछन्, किनभने यहाँ गाउँको जस्तो अवस्था देख्न सकिन्छ। अलिकति बाटोभन्दा साइड जाने बित्तिकै गाउँको जस्तो अवस्था, जङ्गल, वन जङ्गलहरू देख्न सकिन्छ नजिकै। त्यसैले पर्यटकहरू अति नै, विदेशी पर्यटक अति नै रमाउने ठाउँहरूको सूचीमा पर्दछ। नेवारी वास्तुकलाहरूको झ्याल ढोकाले बनेको पुराना घरहरू पनि यहाँ देख्न सकिन्छ र बजार क्षेत्रमा भगवती मन्दिर, हरसिद्धि मन्दिर र अन्य मन्दिरहरू पनि छन् त्यहाँ, जसले यहाँको कला संस्कृतिलाई चाहिँ जगेर्ना गरेको छ।